सामाजिक सद्भाव कायम राख्न गृह मन्त्रालयद्वारा 77वटै जिल्ला प्रशासन कार्यालयलाई 10 बुँदे सर्कुलर। सर्वोच्च अदालतमा जलेका 10,000 भन्दा धेरै मुद्दाका मिसिल तयार। विशेष महाधिवेशन पक्षधरले कांग्रेस केन्द्रीय कार्यालय घेरे। पार्टी एकताका लागि छलफल चलिरहे पनि सहमति भने जुट्न सकेन। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने। एमालेमा चुनावी घोषणापत्र मसौदा समिति र निर्वाचन परिचालन समिति गठन। अमेरिकाले भेनेजुएलामा गरेको व्यवहारप्रति एमालेको आपत्ति। 3 मन्त्रीलाई राजीनामा दिन प्रधानमन्त्री कार्कीको आग्रह। राष्ट्रिय सभा निर्वाचनको लागि आज उम्मेदवारी मनोनयन दर्ता हुँदै प्रतिनिधि सभा विघटनको फैसलाको पूर्ण पाठ सार्वजनिक। उदयपुरमा सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आगामी फागुन 21 गते हुने चुनावका लागि एमाले अर्घाखाँचीको सक्रियता। टोपबहादुर रायमाझी सहित 5 जनाको उम्मेद्वारको नाम सिफारिस। र ग्रीनल्यान्डलाई लिएर अमेरिका र युरोपबीच तनाव। अर्को महिना हुने टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा। महिला टी20 विश्वकप छनौट अघि नेपालले अमेरिका, स्कटल्यान्ड र जिम्बाब्वेसँग अभ्यास खेल खेल्ने। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा एउटा स्थानीय खबरको प्रसंगबाट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि नेकपा एमाले अर्घाखाँचीले उम्मेद्वारहरू सिफारिस गरेको छ। सन्धिखर्कमा हिजो बसेको जिल्ला कमिटिको 7औं पूर्ण बैठकले पार्टीको केन्द्रीय नीति निर्देशन तथा मापदण्ड अनुसार प्रतिनिधि सभा सदस्य उम्मेद्वारका रूपमा 5 जनाको नाम सिफारिस गर्ने निर्णय गरेको नेकपा एमाले अर्घाखाँचीले जनाएको छ। बैठकले पूर्व मन्त्री टोपबहादुर रायमाझी, जिल्ला अध्यक्ष पीताम्बर भूषाल, केन्द्रीय सदस्य बोमबहादुर विश्वकर्मा, भोजबहादुर शाह र निवर्तमान संघीय सांसद बिजुला रायमाझीलाई सिफारिस गरेको हो। एमाले पार्टीभित्र व्यापक छलफल, संगठनप्रतिको योगदान, जनसमर्थन, राजनीतिक अनुभव र निर्वाचन जित्ने सम्भावनालाई आधार मानेर उम्मेद्वार सिफारिस गरेको बताएको छ। सिफारिस गरिएका नामहरू केन्द्रमा पठाइने र अन्तिम निर्णय केन्द्रले गर्ने उल्लेख पनि गरिएको छ। बैठकले आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टी संगठनलाई थप सुदृढ बनाउने, अनुशासित र सक्रिय कार्यकर्ता मार्फत जनतासँग प्रत्यक्ष सम्बन्ध विस्तार गर्ने तथा चुनावी अभियानलाई प्रभावकारी ढंगले अघि बढाउने निर्णय समेत गरेको नेकपा एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालले बताउनु भएको छ। गृह मन्त्रालयले तराई मधेसका केही जिल्लामा धार्मिक तथा सामाजिक सद्भाव खलबल्याउने गरी भएका घटनालाई ध्यानमा राख्दै 77वटै जिल्ला प्रशासन कार्यालयलाई 10 बुँदे निर्देशनात्मक सर्कुलर जारी गरेको छ। सर्कुलर मार्फत जिल्ला तहमा धार्मिक सहिष्णुता कायम राख्न गरिएका पहल र त्यसको प्रगति विवरण मन्त्रालयमा पठाउन निर्देशन दिएको छ। गृह मन्त्रालयकी उपसचिव तथा सूचना अधिकारी रमा आचार्य सुवेदीद्वारा हिजो निकालिएको निर्देशनमा सबै प्रमुख जिल्ला अधिकारीलाई कानूनले निषेध गरेका गैर कानूनी क्रियाकलापमा संलग्न जो कोहीलाई अविलम्ब कानूनी दायरामा ल्याई कारवाही प्रक्रिया अघि बढाउन भनिएको छ। सर्कुलरको बुँदा नम्बर 2 मा धार्मिक, सामाजिक तथा सांस्कृतिक सद्भाव र सहिष्णुता प्रवर्धन गर्न सरकारवाला सहित समन्वय बैठक आयोजना गर्न निर्देशन दिएको छ। यसका लागि जिल्लामा रहेका राजनैतिक दलका प्रमुख, सामाजिक, सांस्कृतिक तथा धार्मिक क्षेत्रका अगुवालाई सहभागिता गराई सामाजिक सद्भावका लागि सार्वजनिक आह्वान पनि गर्न भनिएको छ। यस्तै सबै पक्षको सहभागितामा सद्भाव र्याली आयोजना गरी यस्ता घटनाहरू दोहोरिन नदिन र सीमा क्षेत्रमा हुने आवागमनमा कडाइका साथ जाँच पडतालको व्यवस्था मिलाउन पनि सर्कुलरमा उल्लेख गरिएको छ। स्थानीय स्तरमा विभिन्न सञ्चार माध्यमको प्रयोग गरी स्थानीय भाषामै सामाजिक सद्भाव अभिवृद्धि हुने कार्यक्रम सञ्चालन गर्न तथा प्रदेश र स्थानीय तहमा समन्वयात्मक एवं प्रवर्धनात्मक कार्यक्रम सञ्चालनमा जोड दिन निर्देशन दिएको छ। बुँदा नम्बर 7 अनुसार प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 7 सदस्यीय जिल्ला शान्ति तथा सामाजिक सद्भाव समिति गठन गरी सक्रिय बनाइनेछ। समितिमा जिल्ला सुरक्षा समितिका पदाधिकारी, जिल्लामा रहेका राजनीतिक दलका अध्यक्ष वा प्रतिनिधि, नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला अध्यक्ष, नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्ष, नेपाल बार एसोसिएसनका जिल्ला अध्यक्ष, जिल्ला समन्वय समितिले तोकेको प्रतिनिधि तथा सामाजिक, सांस्कृतिक र धार्मिक क्षेत्रका अगुवा सदस्य रहने व्यवस्था गरिएको छ। साथै विगतका वर्षमा भएका घटनाको अभिलेखका आधारमा विवाद उत्पन्न हुन सक्ने सम्भावित कार्यक्रम तथा पर्वहरूको सूची तयार गरी वार्षिक क्यालेन्डर निर्माण गर्ने कार्य गर्न पनि गृह मन्त्रालयले निर्देशन दिएको छ।
यसैबीच धार्मिक तथा सामाजिक विषयलाई लिएर उत्पन्न विवादका कारण अशान्त बनेको पर्साको वीरगञ्जको अवस्था सामान्य बनेको छ। हिजो बसेको सर्वपक्षीय एवं सर्वदलीय बैठकपछि कर्फ्यू हटाइएको छ भने धार्मिक एवं सामाजिक सद्भाव बिथोल्ने गतिविधि हुन नदिन थाई सद्भाव संयन्त्र गठन हुने भएको छ। सर्वोच्च अदालतमा आगजनीमा परेर जलेका 10,000 भन्दा धेरै मुद्दाका मिसिल तयार भएका छन्। सर्वोच्चमा रहेका कुल 24,000 मुद्दाका मिसिल मध्ये गएको भदौ 24 गतेको नवयुवा आन्दोलनका क्रममा 20,000 मिसिल आगलागीमा परेर जलेका थिए। 4,000 मिसिल मात्रै आगलागीबाट जोगिएका थिए। सर्वोच्च अदालतका प्रवक्ता निराजन पाण्डेका अनुसार यही पुस 21 गतेसम्म सेवाग्राही संस्था महान्यायाधिवक्ताको कार्यालयबाट गरी अहिलेसम्म जलेका मध्ये 10,340 मुद्दाका मिसिल तयार भएका छन्। सर्वोच्च अदालतले जलेका मुद्दाका मिसिलहरू महान्यायाधिवक्ता कार्यालय, नेपाल बार एसोसिएसन र सम्बन्धित मुद्दाका पक्षहरूसँग उपलब्ध गराउन आग्रह पनि गरेको थियो। त्यही अनुसार मुद्दाका मिसिलहरू संकलन भई काम भइरहेको जनाइएको छ। नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको माग गर्दै आएका पक्षधरहरूले ललितपुरको सानेपामा रहेको पार्टी केन्द्रीय कार्यालय घेराउ गरेका छन्। पार्टीको नियमित 15औं महाधिवेशनको कार्यतालिका असफल भएपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशनको तयारी तीव्र रहेको छ। विधानको धारा 17(2 अनुसार 54% भन्दा धेरै अर्थात् 2488 जना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएको 3 महिना पुग्दा लाग्दा पनि केन्द्रीय नेतृत्वले टारेको भन्दै पक्षधरहरू आक्रोशित भएका हुन्। विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूले केन्द्रीय कार्यालय घेरेर नारा समेत लगाएका छन्। पक्षधरहरूले भृकुटी मण्डपमा हल बुकिङ गरेर पुस मसान्तमा विशेष महाधिवेशन गर्ने तयारी समेत गरेका छन्। तर संस्थापन पक्षले नियमित महाधिवेशनलाई वैशाखमा सारेर अघि बढ्ने निर्णय पनि गरेको छ। कांग्रेसको यो आन्तरिक कलहले आउँदो चुनावमा हुने संसदीय चुनावलाई समेत प्रभावित पार्ने देखिएको छ। पार्टी एकताका लागि छलफल चलिरहे पनि सहमति भने जुट्न सकेको छैन। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने भएको छ। बिहान 9 बजे ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। बैठकमा पार्टी महाधिवेशन विवादबारे नेताहरूले धारणा राख्ने पनि बताइएको छ। विशेष महाधिवेशन गर्ने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको तयारीप्रति संस्थापन पक्षले आपत्ति जनाउँदै आइरहेका छन्। मंगलबारको बैठकमा महामन्त्री थापा, सहमहामन्त्रीहरू फर्मुल्ला मन्सुर र जीवन परियारले आफ्नो धारणा समेत व्यक्त गर्नुभएको थियो। नेकपा एमालेको हिजो बसेको सचिवालय बैठकले चुनावलाई लक्षित गर्दै घोषणापत्र मसौदा समिति र निर्वाचन परिचालन कमिटी गठन गरेको छ। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा घोषणापत्र मसौदा समिति गठन गरेको हो। चुनावमा पार्टीले अघि सार्ने एजेन्डा र प्रतिबद्धता पत्र तयार पार्न गठित समितिमा पार्टीका शीर्ष नेताहरू रहेका छन्। समितिका सदस्यहरूमा रामबहादुर थापा बादल, विष्णु पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप ग्याउली र विष्णु रिमाल रहेका छन्। यसैगरी बैठकले निर्वाचन परिचालन कमिटी पनि गठन गरेको छ। कमिटिको संयोजकको जिम्मेवारी पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले पाउनु भएको छ। परिचालन कमिटिको सचिवमा विष्णु रिमाल तथा सदस्यहरूमा छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई, भीष्म अधिकारी सदस्य रहेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभएको छ। यता एमाले सचिवालय बैठकले प्रदेश संयोजकहरू पनि तोकेको छ। कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत र राजधानीमा राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा यमलाल कणेल, सुदूरपश्चिममा गणेश ठगुन्नालाई संयोजक तोकिएको भट्टले जानकारी दिनुभएको छ। यसैबीच नेकपा एमाले अमेरिकाले भेनेजुएलामा गरेको व्यवहारप्रति आपत्ति जनाएको छ। हिजो बसेको सचिवालय बैठकले अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहारको विरोध गर्दै संयुक्त राष्ट्रसंघको बडापत्रको उल्लङ्घन हुने कुनै पनि काम नगर्न आग्रह गरेको छ। एमाले उपमहासचिव लेखराज भट्टले अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहार अन्तर्राष्ट्रिय कानून र विश्व न्यायिक दृष्टिकोणबाट स्वीकार्य नरहेको पनि स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गर्नुभएको छ। राजनीतिक गतिविधिमा केन्द्रित रहेको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बबलु गुप्ता र संचार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाएको एक मन्त्रीले जानकारी दिनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्री परिषदमा रहनुपर्ने बताउनु भएको ती मन्त्रीको भनाइरहेको छ। विशेष गरी तीन मन्त्रीमा पनि कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्री बढी गम्भीर बनेको बताइएको छ। हालै कुलमानले आफू संरक्षक रहेको उज्यालो पार्टीलाई रासपामा मिसाएका थिए। सोही पार्टीमा रासपाले कुलमानलाई उपसभापति पनि बनाएको छ। यस्तै रासपाको गतिविधिमा बब्लु पनि देखिँदै आएका छन् भने संचार मन्त्रीले समेत आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरिरहेको प्रधानमन्त्रीको बुझाइरहेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नागरिक सरकारका रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज देशभर उम्मेद्वारको मनोनयन हुने भएको छ। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको आयोगले जनाएको छ। आयोगका अनुसार बिहिबार उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। साथै यही पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान पनि गरिनेछ। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 18 सदस्य पद रिक्त हुँदैछ। आगामी माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने गरी तोकिएको छ। आयोगले राष्ट्रिय जनगणना 2078 अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता रहनेछन्। सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक गर्नुभएको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। संवैधानिक इजलासको नेतृत्व गर्नुभएका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फैसलाको पूर्ण पाठमा हस्ताक्षर गर्न नमान्दा केही वर्ष अघि नै तयार भएको पूर्ण पाठ सार्वजनिक नभई रोकिएको थियो। महाभियोगको प्रस्तावका कारण निलम्बनकै अवस्थामा अवकाश भएपछि जबराले आफ्नो पेन्सन पट्टा नबनेका कारण देखाउँदै फैसलाको मसौदामा हस्ताक्षर गर्न अस्वीकार गर्दै आइरहनु भएको थियो। जबराले फैसलामा हस्ताक्षर गरेपछि पूर्ण पाठ सार्वजनिक भएको हो। तत्कालीन न्यायाधीश अनिल कुमार सिन्हाले फैसलाको राय लेख्नु भएको थियो। सरकारले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लान्ड्रिङ निवारण पहिलो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। गएको पुस 11 गते बसेको मन्त्री परिषद बैठकका निर्णय हिजो सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यसबारे जानकारी गराउनु भएको हो। सरकारका प्रवक्ता खरेलका अनुसार सरकारले प्रत्येक वर्षको पुस 15 गतेलाई राष्ट्रिय च्याउ दिवसका रूपमा मनाउने निर्णय पनि गरेको छ। यस्तै सरकारले नेपालमा भिसा नियमित नगरी बसोबास गर्दै आएका 15 जना विदेशी नागरिकले प्रचलित कानून अनुसार नेपालबाट प्रस्थान हुने मितिसम्म बुझाउनु पर्ने विलम्ब शुल्क र जरिवाना बापतको दस्तुर मिना गरी नेपालबाट प्रस्थान गराउने निर्णय समेत गरेको उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुरको जागृति सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष मीना कुमारी चौधरी, सचिव जानकी कुमारी चौधरी, कोषाध्यक्ष नीलम चौधरी थारू र लेखा परीक्षक तनुक लाल चौधरी विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले मिलोमतोमा सरकारी रकम हिनामिना गरेको अख्तियारको आरोपपत्रमा उल्लेख गरेको छ। अख्तियारले तत्कालीन अध्यक्ष मीना कुमारी, सचिव जानकी र कोषाध्यक्ष नीलमसँग जनै 5,15,302 रुपियाँ बिगो माग दाबी समेत गरेको छ। कोशी प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको छ। मुख्यमन्त्री हिक्मत कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले मन्त्रीहरू हेरफेर गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले एमाले र कांग्रेसका 5-5 जना नयाँ मन्त्री नियुक्त गर्नुभएको छ। नवनियुक्त 10 जना मध्ये 2 जना राज्य मन्त्री रहेका छन्। कोशी प्रदेशको मन्त्री परिषद 11 सदस्यीय भएको छ। मुख्यमन्त्री कार्यालयका अनुसार भौतिक पूर्वाधार मन्त्रीमा प्रदीप कुमार सुनुवार, पर्यटन मन्त्रीमा भीम पराजुली, खानेपानी मन्त्रीमा तिलचन पाठक, आन्तरिक मामिला मन्त्रीमा इन्द्रमणि पराजुली नियुक्त हुनुभएको छ। यस्तै आर्थिक मामिला मन्त्रीमा विदुर कुमार लिथेप, सामाजिक विकास मन्त्रीमा रामप्रसाद महतो, स्वास्थ्य मन्त्रीमा मानबहादुर लिम्बू, उद्योग मन्त्रीमा इसराइल मन्सुरी, आन्तरिक मामिला राज्य मन्त्रीमा उमाकान्त गौतम र भौतिक पूर्वाधार राज्य मन्त्रीमा शोभा चेम्जोङ नियुक्त हुनुभएको जनाइएको छ। नवनियुक्त मन्त्रीहरूले हिजै प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ समेत लिनुभएको छ।
सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा अहिले हुस्सु लागेको छ। दिउँसो तराई भूभागका अधिकांश स्थानमा हुस्सु तथा कुहिरो रहने पनि बताइएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। राति तराई भूभागका धेरै स्थानमा हुस्सु रहने पनि बताइएको छ। देशको पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार लगातार दोस्रो दिन हिजो पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 9.93 अङ्कले बढेर 2649.30 बिन्दुमा झरेको छ। हिजो होटल र उत्पादन बाहेक सबै समूहको सेयर बढेकोमा फाइनान्स समूहको सेयर 2.87% उकालो लागेको छ। हिजो 148वटा कम्पनीको सेयर बढेकोमा 103वटाको भने घटेको छ। यस्तै 8वटा कम्पनीको सेयर घटबढ भएको छैन। हिजो जीवन बीमा लघुवित्त कम्पनीको सेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन रुरु जलविद्युत परियोजना कम्पनीको सेयर भने सबैभन्दा धेरै 8.41%ले घटेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अस्ति 6 अरब 47 करोडको कारोबार भएकोमा हिजो 334वटा कम्पनीका 1 करोड 48 लाख किता सेयर 7 अरब 12 करोड रुपियाँमा किनबेच भएको उल्लेख गरिएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले ग्रीनल्याण्ड अधिग्रहणका विभिन्न विकल्पहरूबारे छलफल गरिरहेको खुलासा भएपछि अमेरिका र युरोपेली देशहरूबीच कूटनीतिक तनाव चर्किएको छ। व्हाइट हाउसले ग्रीनल्याण्डलाई अमेरिकाका लागि राष्ट्रिय सुरक्षाको सवाल भन्दै आवश्यकता परे सैन्य शक्तिको प्रयोग पनि एक विकल्पमा रहेको बताएपछि तनाव उत्पन्न भएको हो। राष्ट्रपति ट्रम्पले पछिल्लो समय पटक पटक हामीलाई ग्रीनल्याण्ड चाहिन्छ भन्ने अभिव्यक्ति दिनुभएको र यसले अन्तर्राष्ट्रिय चासो र प्रतिक्रिया बढाएको बीबीसीले जनाएको छ। डेनमार्क र युरोपेली देशहरू अमेरिका विरुद्ध एकजुट भएका छन्। बेलायत, France, Germany, Italy, Poland, Spain र डेनमार्कले संयुक्त वक्तव्य निकाल्दै ग्रीनल्याण्डको सार्वभौमिकता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह समेत गरेका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब केही खेल खबरको पालो। आउँदो फेब्रुअरी 7 तारिक अर्थात् माघ 24 गतेदेखि फागुन 24 गतेसम्म भारत र श्रीलङ्कामा हुने आईसीसी पुरुष टी20 विश्वकपका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले विश्वकपका लागि हिजो रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको नाम सार्वजनिक गरेको छ। बन्द प्रशिक्षणमा रहेका 24 जना खेलाडी मध्येबाट 9 जना खेलाडी अन्तिम छनौटबाट बाहिरिएका छन्। नेपालले विश्वकप क्रिकेटको समूह चरणमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटालीको सामना गर्नेछ। आउँदो माघ 25 गते इङ्ल्यान्डसँग खेल्दै नेपालले विश्वकपको यात्रा सुरु गर्नेछ। अन्तिम खेल नेपालले बंगलादेशसँग फेब्रुअरी 17 अर्थात् फागुन 5 गते खेल्नेछ। नेपाल समूह चरणका आफ्ना सबै खेल भारतको मुम्बईमा रहेको बाङ्डे मैदानमा खेल्ने पनि बताइएको छ। नेपालले लगातार दोस्रो र समग्रमा तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। तेस्रो पटक नै विश्वकप खेल्ने नेपाली टोलीबाट सोमपाल कामी एक्लो नेपाली खेलाडी बन्नेछन्। र घरेलु मैदानमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघि नेपालले अमेरिका, स्कटल्याण्ड र जिम्बाब्वेसँग अभ्यास खेल खेल्ने भएका छन्। अभ्यास खेलमा नेपालले आज अमेरिका, आउँदो शुक्रबार स्कटल्याण्ड र आइतबार जिम्बाब्वेसँग खेल्ने भएको छ। यी खेल माथिल्लो मूलपानी मैदानमा हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाली टी20 विश्वकप ग्लोबल छनौटका लागि इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा भएको छ। प्रतियोगिता आउँदो माघ 2 गतेदेखि 18 गतेसम्म किर्तिपुरको त्रिवी मैदान र माथिल्लो मूलपानी मैदानमा हुने बताइएको छ। नेपालले माघ 2 गते माथिल्लो मूलपानी मैदानमा थाइल्याण्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 10वटा टोली सहभागी प्रतियोगिताको समूह एमा Bangladesh, Ireland, Papua New Guinea, PNG, Namibia र अमेरिका रहेका छन्। यस्तै समूह बीमा आयोजक नेपाल, स्कटल्याण्ड, थाइल्याण्ड, जिम्बाब्वे र नेदरल्याण्ड्स रहेका छन्। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्याण्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक।
सामाजिक सद्भाव कायम राख्न गृह मन्त्रालयद्वारा 77वटै जिल्ला प्रशासन कार्यालयलाई 10 बुँदे सर्कुलर। सर्वोच्च अदालतमा जलेका 10,000 भन्दा धेरै मुद्दाका मिसिल तयार। विशेष महाधिवेशन पक्षधरले कांग्रेस केन्द्रीय कार्यालय घेरे। पार्टी एकताका लागि छलफल चलिरहे पनि सहमति भने जुट्न सकेन। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै। एमालेमा चुनावी घोषणापत्र मसौदा समिति र निर्वाचन परिचालन समिति गठन। अमेरिकाले भेनेजुएलामा गरेको व्यवहारप्रति एमालेको आपत्ति। 3 मन्त्रीलाई राजीनामा दिन प्रधानमन्त्री कार्कीको आग्रह। राष्ट्रिय सभा निर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता हुँदै प्रतिनिधि सभा विघटनको फैसलाको पूर्ण पाठ सार्वजनिक। उदयपुरमा सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आगामी फागुन 21 गते हुने चुनावको लागि एमाले अर्घाखाँचीको सक्रियता। टोपबहादुर रायमाझी सहित 5 जना उम्मेद्वारको नाम सिफारिस। ग्रीनल्यान्डलाई लिएर अमेरिका र युरोपबीच तनाव। र अर्को महिना हुने टी20 विश्वकपका लागि नेपाली टोलीको घोषणा। महिला टी20 विश्वकप छनौट अघि नेपालले अमेरिका, स्कटल्यान्ड र जिम्बाब्वेसँग अभ्यास खेल खेल्ने। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।